ओम शान्ति। आज 2082 असार 1 गते आइतबार, तदनुसार 15/6/2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 30/6/2005। मुख्य पोइन्टमा छ समयको समीपता अनुसार, समयको समीपता अनुसार स्वयंलाई हदको बन्धनबाट मुक्त गरेर, स्वयंलाई हदको बन्धनबाट मुक्त गरेर सम्पन्न र समान बन, सम्पन्न र समान बन। आज चारैतिरका सम्पूर्ण समान बच्चाहरूलाई देखिरहनु भएको छ। समान बच्चाहरू नै बाबाको दिलमा समाहित भएका छन्। आज बाबाले चारैतर्फ रहेका आफ्ना बच्चाहरू जो सम्पूर्ण भएर समान बनेका छन् उनीहरूलाई देखिरहनु भएको छ। समान बच्चाहरूको विशेषता हो उनीहरू सदैव निर्विघ्न, निर्विकल्प, निर्माण र निर्मल हुन्छन्। जो बाबा समान बच्चाहरू छन् उनीहरूको विशेषता हुन्छ निर्विघ्न, उनीहरू कुनै पनि विघ्नमा अल्झिएका हुँदैनन्। निर्विकल्प हैन, व्यर्थ विचारहरू उनीहरूको मनमा आउँदैन, उनीहरू निर्विकल्प हुन्छन्। र निर्माण र निर्मल, उनीहरूलाई मान सम्मानको कुनै पनि इच्छा हुँदैन, निर्माण हुन्छन् र निर्मल हुन्छन्। यस्ता आत्माहरू सदैव स्वतन्त्र हुन्छन्। अब हामीले आफ्नो आत्मालाई हैन बाबाको याद गर्दा गर्दा सबै बन्धनहरूबाट छुटाएर स्वतन्त्र बनाउनु छ। अब जो बाबा समान आत्माहरू हुन् उनीहरू सम्पूर्ण हैन स्वतन्त्र हुन्छन्, कुनै पनि प्रकारको हदको बन्धनमा बाँधिँदैनन्। त्यसैले आफूले आफैलाई सोध, यस्तो बेहदको स्वतन्त्र आत्मा बनेको छु? अब बाबा भन्नुहुन्छ, बच्चे आफूले आफैलाई सोध त म यस्तो प्रकारको बेहदको स्वतन्त्र आत्मा बनेको छु त? सबैभन्दा पहिलो स्वतन्त्रता हो देहभानबाट स्वतन्त्र। जब चाह्यो तब देहको आधार लिने, जब चाह्यो देहबाट न्यारा हुने, देहको आकर्षणमा नआउने। अर्को कुरा, स्वतन्त्र आत्मा कुनै पनि पुरानो स्वभाव र संस्कारको बन्धनमा हुँदैन। स्वतन्त्र आत्मा पहिलो भयो देहबाट या देहको भानबाट, जब चाह्यो तब देहलाई शरीरलाई आधार लियो, जब उसको इच्छा हुन्छ शरीरबाट अलग रहनेको अभ्यास। यो देहको आकर्षणमा नआउने अभ्यासले ऊ स्वतन्त्र बन्न सक्छ। र अर्को छ आफ्नो पुरानो स्वभाव संस्कारको बन्धनबाट पनि स्वतन्त्र। पुरानो स्वभाव र संस्कारबाट मुक्त हुन्छ। साथसाथै कुनै पनि देहधारी आत्माको सम्बन्ध सम्पर्कमा आकर्षित हुँदैन। सम्बन्ध सम्पर्कमा आउँदा न्यारा र प्यारा हुन्छ। त्यसैले आफूलाई चेक गर, कुनै पनि सूक्ष्म कर्म इन्द्रियले बन्धनमा त बाँध्दैन। बाबा भन्नुहुन्छ तिमी आफूलाई चेक गर त, तिमीलाई कुनै पनि सूक्ष्म रूपबाट कुनै पनि कर्म इन्द्रियहरूले बाँधेको त छैन। आफ्नो स्वमान याद गर, मास्टर सर्वशक्तिमान, त्रिकालदर्शी, त्रिनेत्री, स्वदर्शन चक्रधारी। त्यही स्वमानको आधारमा के सर्वशक्तिमानको बच्चालाई कुनै कर्म इन्द्रियले आकर्षित गर्न सक्छ? किनकि समयको समीपतालाई हेरेर आफूलाई हेर, सेकेन्डमा सर्वबन्धनबाट मुक्त हुन सक्छौ। बाबा भन्नुहुन्छ समयलाई पनि हेर अनि आफूलाई पनि हेर। समय अनुसार तिमी एक सेकेन्डमा न्यारा हुन, हैन, यो देहको बन्धनबाट मुक्त हुन सक्छौ। कुनै पनि यस्तो बन्धन रहेको त छैन, किनकि लास्ट पेपरमा नम्बर 1 हुने प्रत्यक्ष प्रमाण हो। सेकेन्डमा जहाँ जसरी मन बुद्धिलाई लगाउन चाह्यो त्यहाँ सेकेन्डमा लगाउन सकियोस्।
अब शिव बाबाले हामीलाई मन बुद्धिलाई स्वतन्त्र बनाउनको लागि सम्झाउनुहुन्छ, भन्नुहुन्छ एक सेकेन्डमा तिम्रो हैन उत्तर दिने समय हुन्छ एक सेकेन्ड। अन्तिम परीक्षामा लास्ट पेपरमा नम्बर 1 हुनको लागि हामी एक सेकेन्डको परीक्षा दिएर पास हुनुपर्छ। अब त्यो एक सेकेन्डको परीक्षामा हैन जति बेला हामीले आफ्नो मन बुद्धिलाई कन्ट्रोल गर्न सक्यौँ भने, सेकेन्डमै मन बुद्धिलाई कन्ट्रोल गर्न सक्यौँ, जहाँ लगाउनु पर्ने हो त्यहाँ लगाउन सक्यौँ भने पास हुन सक्यौँ, नम्बर 1 बन्न सक्छौँ। हलचलमा नआओस्। जसरी स्थूल शरीरद्वारा जहाँ जहाँ जान चाहन्छौ त्यहाँ जान सक्छौ नि, त्यसरी नै बुद्धिद्वारा जुन स्थितिमा स्थित हुन चाहन्छौ त्यसमा स्थित हुन सक्छौ। जसरी साइन्सले लाइट हाउस माइट हाउस बनाएको छ, सेकेन्डमा स्विच अन गरेपछि लाइट हाउसले चारैतिर लाइट दिन थाल्छ। अब बाबा उदाहरण दिनुहुन्छ विज्ञानको, हेर विज्ञानले हैन स्विच बनायो, स्विच अन गर्ने बित्तिकै लाइट भयो, भयो कि होइन? स्विच अफ गर्यो अँध्यारो भयो। जसरी लाइट हाउस छ त्यसको पनि स्विच अन गर्ने बित्तिकै चारैतर्फ उसले आफ्नो प्रकाश फैलाउँछ हैन, लाइट माइट दिन थाल्छ। त्यसरी नै तिमीले पनि सङ्कल्पको स्विच, हाम्रो स्विच के हो त? सङ्कल्प। सोच्यो उज्यालो, आत्मस्मृतिमा आयो, बस सुरु भयो एक सेकेन्ड हैन। अब त्यो स्विच बलियो छ त, एक सेकेन्डमा तिमीले आफ्नो मनलाई सट्ट कन्ट्रोल गर्न सक्छौ भनेर सोध्नुहुन्छ। त्यसरी नै तिमीले स्मृति र सङ्कल्पको स्विच अन गरेर लाइट हाउस माइट हाउस भएर आत्माहरूलाई लाइट माइट दिन सक्छौ। कति गहिरो अभ्यास। अब हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न 1 मिनेट लाग्यो, 5 मिनेट लाग्यो, आधा घन्टा लाग्यो भने हाम्रो मन कति कमजोर रहेछ त, हैन? आत्मा सम्झिन खोज्यौँ, मन बुद्धिको एकाग्रता आत्मामा भएन, हैन? धेरै समय विचार व्यर्थको चलिरह्यो अनि कति धेरै समयपछि बल्ल बल्ल हैन आत्माको याद भयो, स्मृति रह्यो अनि अडियो भने त्यो त पास भएन नि त। त्यसैले बाबुले सोध्नुहुन्छ, बच्चे एक सेकेन्डमा स्मृति र सङ्कल्पको स्विच अन गरेर लाइट हाउस माइट हाउस भएर आत्माहरूलाई लाइट माइट दिन सक्छौ त? यसरी सोध्नुभयो। सेकेन्डमा भर्खरको भर्खरै आफूलाई कन्ट्रोल गरेर स्मृति र सङ्कल्पको स्विच याद गर्यो अनि सङ्कल्प गर्यो सँगसँगै, हैन? अनि अडियो दिइहाल्यो। जसरी हामीले लाइटको स्विच अन गर्ने बित्तिकै उज्यालो हुन्छ, ठिक त्यसरी नै एक सेकेन्डको अर्डर भयो, अशरीरी बन्यो, बन्यौ नि? बनेछौँ? बने छैन। भनेपछि हाम्रो लक्ष्य धेरै उच्च छ, हामी धेरै पछाडि अझै छौँ, हैन त? हामीले अभ्यास गरेर पर्फेक्ट हुनुपर्ने ठाउँमा अझै पनि कति लामो समय लाग्छ मन कन्ट्रोल गर्न। तर बाबा के सोध्नुहुन्छ, बच्चे समयलाई पनि हेर, आफ्नो अवस्थालाई पनि हेर, सेकेन्डमा अशरीरी बन्नेको अभ्यास गर। के युद्ध गर्नुपर्छ? यो अभ्यास धेरै समयको अन्त्यमा नै मद्दतगार बन्छ। यदि धेरै समयको अभ्यास हुँदैन भने त्यस समयमा अशरीरी बन्न मेहनत गर्नुपर्नेछ। त्यसैले बाप दादा यही इसारा दिनुहुन्छ, सारा दिन कर्म गर्दा पनि बारम्बार यो अभ्यास गरिराख। अब दिनभरि हामी शरीर निर्वाहको लागि कर्म गरेका हुन्छौँ, त्यस समयमा पनि शिव बाबा भन्नुहुन्छ अभ्यास गरिराख, बीच बीचमा अभ्यास गर। यसको लागि मनको कन्ट्रोलिङ पावरको आवश्यकता छ, कन्ट्रोल गर्ने शक्तिको आवश्यकता छ। यदि मन कन्ट्रोलमा आयो भने कुनै पनि कर्म इन्द्रियले वशीभूत पार्न सक्दैन। जसरी हामी हैन यात्रामा ड्राइभिङ गर्दै हुन्छौँ, तर ब्रेकले कन्ट्रोल गर्न सकेन, ब्रेक लागेन भने के हुन्छ? एक्सिडेन्ट हुन्छ, हैन? ब्रेक पावरफुल हुनुपर्छ नि साधनको। त्यस्तै यहाँ पनि बलियो के हुनुपर्छ? मन।
मन कन्ट्रोलमा हुनुपर्छ। जब तिमीले मनले तुरुन्त सेकेन्डमा कन्ट्रोल गर्न सक्छौ तब कुनै पनि कर्म इन्द्रियले तिमीलाई वशीभूत गर्न सक्ने छैन। अब यदि मन कन्ट्रोलमा भएन भने ब्रेक फेल भएको साधन जस्तै भयो, जता पनि जाने भयो, जता नि ठोकिने भयो। एकचोटि ठोकिएपछि सधैँको लागि खोट भयो, पहिलाको जस्तो फेरि जस्ता तस्तै बन्न सक्छ कि सक्दैन कि भन्ने थाहै हुने भएन, हैन। अब यसरी बाबाले सिकाए अनुसार त दिनभरिको समयमा कर्म गर्दा हामी कतिपटक ठोकिन्छौँ त? ल भन्नु, हो कि होइन? मन कति ठाउँ गएर ठोकिन्छ, कतिपटक दुःख मान्छ, कति व्यर्थ विचारमा समय बिताउँछ, के के कुराहरू मनमा खेल्छन्, जुन कुरा आवश्यकै हुँदैन त्यही कुरा मनमा खेलेर बसेको हुन्छ, हुन्छ कि हुँदैन? अनि कतिपटक ठोकियौँ त? ब्रेक बलियो छ कि कमजोर छ? कमजोर छ। बाबा अब फेरि सम्झाउनुहुन्छ, हेर तिमीले कर्म गर्दा पनि यो अभ्यास गर, मनलाई बलियो बनाउनेको अभ्यास गर, यसै अभ्यासले तिमी पास हुने हो भन्नुहुन्छ। अहिले सर्व आत्माहरूलाई तिमीद्वारा शक्तिको वरदान चाहिएको छ। आत्माहरूको तिमी मास्टर सर्वशक्तिमान आत्माहरूप्रति यही शुभ इच्छा छ, बिना मेहनत वरदानद्वारा, दृष्टिद्वारा, भाइब्रेसनद्वारा हामीलाई मुक्त गरिदेऊ। अब संसारमा मानिसहरूले मेहनत गर्न चाहँदैनन्, उनीहरूको इच्छा छ हामीलाई मेहनत गर्न नपरोस्, हामीलाई वरदान मिलोस्, दृष्टि मिलोस्, भाइब्रेसन मिलोस् र हामी मुक्त हुन सकौँ। अवश्य बाबा भन्नुहुन्छ, संसारभरि रहेका ती मानव आत्माहरूलाई दृष्टिको द्वारा, भाइब्रेसनको द्वारा शक्ति दिने जिम्मेवारी तिमी ब्राह्मण बच्चाहरूको हो। तिमीले यसरी सेवा गर्ने हो। त्यसको लागि आफ्नो कन्ट्रोलिङ पावरलाई ध्यान देऊ भन्नुभयो। अहिले मेहनत गरेर सबै थाकिसकेका छन्। अब मेहनत गर्नुपर्छ, यसरी नियममा मर्यादामा चल्नुपर्छ भन्यो भने त उनीहरू हिम्मत गर्न सक्दैनन्, सक्छन् त? सक्दैनन्, थाकेका छन्। तिमीहरू सबै त मेहनतबाट मुक्त भएका छौ नि, कि अहिले पनि मेहनत गर्नुपर्छ? सुनाउनु भएको थियो, मेहनतबाट मुक्त हुने सहज साधन हो दिलबाट बाबाको अति स्नेही बन्नु। सबै मेहनतबाट मुक्त हुनेको एउटा सजिलो तरिका हो दिलदेखि बाबाको प्यारो बन। बाबा भन्यो बस मन अडियो, हैन, यस्तो भन। तिमी ब्राह्मण आत्माहरूको जन्मैदेखिको प्रतिज्ञा छ, याद छ प्रतिज्ञा? जब बाबाले आफ्नो बनाउनु भयो, ब्राह्मण जीवन दिनुभयो, तब ब्राह्मण जीवनदेखिको तिमीहरू सबैको प्रतिज्ञा के छ? के छ त? बाबाले भन्नुभयो प्रतिज्ञा याद छ? तिमी जब ब्राह्मण बन्यौ, तिमी सबैले शिव बाबासँग प्रतिज्ञा गर्यौ। अब त्यो प्रतिज्ञा त गर्यौ, सम्झेका छौँ कि छैनौ त? अनि त्यो प्रतिज्ञा के हो त? ल भन्नु, आफैले गरेको प्रतिज्ञा सम्झेका छौ भनेर सोध्नुहुन्छ बाबा। के होला? लीला माताजीले के भन्नुभयो? बाबा भन्नुहुन्छ तिमीले प्रतिज्ञा गर्यौ तर सम्झेछौ त आफूले गरेको प्रतिज्ञा?
आत्मा सम्झेर बाबालाई याद गर्ने।
ल भन्नु न, बिर्सिनु भयो? आजको मुरली अनुसार भन्नु न। आइसक्यो उत्तर, भर्खरै उत्तर भनेर अनि प्रश्न छ, उत्तर भनिसकेपछिको प्रश्न छ। यहीँ हुनुहुन्थेन र सबैजना? अन्त कतै दौडिनु भएको थियो र? एक बाबा अब आयो, दोस्रो न कोही। याद छ नि भन्नुहुन्छ, याद छ प्रतिज्ञा? याद छ भने शिर हल्लाऊ। अच्छा, हात हल्लाइरहेका छन्, पक्का याद छ कि कहिलेकाहीँ बिर्सिन्छौ? पक्का याद छ कि कहिलेकाहीँ बिर्सिन्छौ? हेर, 63 जन्म त बिर्सिने बन्यौ, अब यो एक जन्म स्मृति स्वरूप बनेका छौ। त्यसैले बाबुले बच्चाहरूसँग सोधिरहनु भएको छ, बाल्यकालको प्रतिज्ञा याद छ? अब मेरो एक बाबा अर्को कोही पनि छैन भनेपछि बुद्धि कता जान्छ त? अब हामीले आफैले गरेको प्रतिज्ञा आफै बिर्सिन्छौँ अनि हाम्रो मन बुद्धि भड्किन्छ। त्यसैले बाबा सोध्नुभयो, तिमीले बचपनमा माना ज्ञान सुन्दै गरेको समयमा, यो अलौकिक जीवनको बचपनमा जो प्रतिज्ञा गर्यौ मसँग, त्यो याद छ त? कति सहज बनाइदिनु भएको छ। एक बाबामा संसार छ, एक बाबासँग सर्व सम्बन्ध छन्, एक बाबाबाट सर्व प्राप्तिहरू छन्, एउटै पढाउनेवाला पनि हुनुहुन्छ र पालना गर्नेवाला पनि हुनुहुन्छ, सबैमा एक हुनुहुन्छ, चाहे परिवार पनि एक छ, त्यो ईश्वरीय परिवार हो, तर परिवार पनि एक बाबाको हो, अलग अलग बाबाको परिवार होइन, एउटै परिवार हो। परिवारमा पनि एक अर्कामा आत्मिक स्नेह छ, स्नेह होइन आत्मिक स्नेह। बाबा एक, परिवार एक, स्नेह पनि एक। अब बाहिरी स्नेह मात्रै हेर्ने हो भने त्यसले मिल्दैन, आत्मिक स्नेह, स्नेहमा पनि शुद्धता चाहियो नि। बाप दादाले जन्मैदेखिका प्रतिज्ञाहरू याद दिलाइरहनु भएको छ। अरू के प्रतिज्ञा गर्यौ? सबैले ठूलो उमङ्ग उत्साहले बाबाको अगाडि दिलबाट भन्यौ, सबै थोक हजुरको हो। बाबाको अगाडि जाँदा त हैन बाबाको शक्ति मिलेको हुन्छ, अनि उसले रियलाइज पनि गर्छ, अनि बाबालाई पनि हैन स्वीकार गर्छ, आफूलाई पनि स्वीकार गर्छ, बाबा म हजुरको हुँ, मसँग जे छ सबै थोक हजुरको हो भने कि भनेन? भने नि हैन। तन मन धन सबै हजुरको हो। त्यसैले दिएको चिज बाबाको अमानतको रूपमा बाबाले कार्यमा लगाउनको लागि दिनुभएको हो। तिमीले बाबालाई दियौ, दियौ नि? फेरि सोध्नुहुन्छ हैन, बाबा हजुरकै हो सबै कुरा, तन मन धन सबै हजुरको हो, हजुरले हामीलाई दिनुभएको, अब हजुरकै कार्यको लागि लगाउँछु भन्यौ नि भन्नुहुन्छ बा। भने कि भनेन? भन्ने बेलामा त भन्यो, गर्ने बेलामा गरेन। यी भक्तिमा भजन गाए जस्तै भयो कि। भक्तिमा पनि हामीले शिवको मन्दिरमा गएर भजन गाएको होइन त, यो पनि शिवको, त्यो पनि शिवको, म पनि शिवको, सारा संसार शिवको भनेको हो कि होइन? अहिले पनि भक्तहरूले भने यस्तै भजन गाउँछन् कि गाउँदैन? गाउँछन्, तर प्र्याक्टिकलमा छ त? बच्चाहरूको पनि होइन त्यही हालत भयो। शिव बाबालाई भन्ने बेलामा बाबा सबै कुरा हजुरको हो, म पनि हजुरको हुँ, हजुरले दिनुभएको हो, हजुरकै कार्यमा लगाउँछु भन्यौ, तर प्रयोग गर्ने बेलामा के गर्यौ भन्नुहुन्छ? कि फेरि अलिअलि फिर्ता लिन्छौ, फिर्ता लिन्छौ भन्नुभयो। फिर्ता लियौ भने अमानतमा खयानत हुन्छ। कुनै कुनै बच्चाहरूले भन्दछन्, रुह रिहान गर्छन् नि, तब भन्दछन् मेरो मन हैरान हुन्छ, मेरो मन कहाँबाट आयो? अब बाबा मन पनि हजुरको, तन पनि हजुरको, धन पनि हजुरको भनेर दियो, एकपटक दिइसक्यो, सङ्कल्प गरेर दिइसक्यो। फेरि बच्चाहरू बातचित गर्दा बाबा मेरो मन दुख्यो, मेरो मन हैरान भयो, मलाई आज यस्तो भयो भनेर बाबासँग गुनासो गर्न गए। बाबाले भन्नुभयो तिम्रो मन कहाँ छ र दुख्यो, मलाई दिएका होइनौ र भन्नुहुन्छ। हैन, मेरो सबै हजुरलाई अर्पण गरेका छौ भने मेरो मन कहाँबाट आयो? जब मन नै ईश्वरलाई दियौँ भने हैन, अब त्यो मन दुखी हुन कसरी सक्छ? अब तन हामीले भगवानलाई दियौँ भने त्यो तनले गलत कर्म गर्न कसरी सक्छ? सक्छ? दादीजीहरूले यसलाई प्र्याक्टिकलमा हैन अनुभव गर्नुभयो अनि सिकाउनु भयो। जब आँखाले नराम्रो हेर्न कसरी सक्छ, त्यो त बाबालाई दिइसकेको। कानले नराम्रो सुन्न कसरी सक्छ त? मुखले नराम्रो बोल्न खान कसरी सक्यो त? यो त भगवान्लाई चढाइसकेको हो नि त। चढायो? चढा छैन। त्यही भएर त्यो हैन अनावश्यक ठाउँतिर दौडियो। अब मन भगवान्लाई चढाएको हो भने चढाउने भनिन्छ नि, यदि मन भगवान्लाई चढाएको हो भने भगवान्लाई चढाएको मन कसरी दुख्छ त? तिमीले चढाएकै छैनौ, बाबाको हो भन्छौ तर प्रयोग गर्ने बेलामा आफ्नो इच्छा अनुसार गर्छौ, त्यही भएर दुख्छ भन्नुहुन्छ। तिमीहरू सबै त कौडी बिनाका बादशाह भयौ, अहिले तिम्रो केही रहेन, कौडी बिनाका भयौ तर बादशाह भयौ। किन? बाबाको खजाना त्यो तिम्रो खजाना भयो। अब हामीले तन मन धन बाबालाई दिइदियौँ भने हामीसँग त केही पनि बाँकी रहेन, हैन? हामीले यो शरीरलाई प्रयोग गर्दा शरीरका कर्म इन्द्रियको द्वारा कर्म गर्दा पनि मेरोपन त्यहाँ हुने नै भएन। यो त भगवानलाई दिएको चिज हो। जसरी ब्रह्मा बाबाले यसलाई प्रयोग गर्नुभयो, ब्रह्मा बाबाले भन्नुभयो शिव बाबा यो शरीर हजुरको हो। शिव बाबाले भन्नुभयो बच्चे यो त तिम्रै हो, मेरो होइन। त्यो शरीरलाई दुवैले आफ्नो भन्नु भएन। ब्रह्मा बाबाले पनि शरीरलाई मेरो भन्नु भएन, शिव बाबाले पनि मेरो भन्नु भएन। त्यसैले त्यो शरीरको द्वारा धेरै ठुलो कार्य भयो। यज्ञ स्थापनामा ब्रह्मा बाबाको शरीरको हेर्नु त कति मूल्य रह्यो, दादीजीहरूको कति रह्यो, किनकि उहाँहरूले त्यो सबै बाबालाई दिनुभयो, मेरोपन नै रहेन। त्यसैले उहाँहरूले हैन बाबाको कार्यमा सहयोग गर्न सक्नुभयो। अब हामीहरूले त्यसो गरेनौँ, गर्यो? गर्नेले पनि पर्सेन्टेजमा अलिअलि बाबाको अलिअलि मेरो। कसैले त भन्ने बेलामा बाबाको, गर्ने बेलामा सबै आफ्नो खुसीले मनमौजी तरिकाले। अनि त्यो तनले, त्यो मनले, त्यो धनले यज्ञ सेवा गर्न सक्यो त? सकेन। अब यज्ञ सेवा गरे भए पनि अभिमान आयो, मैले यति गरेँ भनेर। अब जब मेरो भन्ने केही पनि छैन भने अभिमान कहाँबाट आयो, मेरोपन कहाँबाट आयो, मन कहाँबाट दुख्यो भन्नुहुन्छ बाबाले। बुझ्नु भएको छ? बुझ्नु भएको छ नि? जब सबै कुरा बाबाको हो भने तिम्रो छँदै छैन हैन भने तिमीलाई दुख्यो कसरी भन्नुहुन्छ हैन? तिमी केही पनि नभएर हैन फेरि महान बन्दछौ। बाबाको खजाना त्यो तिम्रो खजाना भयो, त्यसैले बादशाह भयौ नि। परमात्मा खजाना सो बच्चाहरूको खजाना। त्यसैले बाप दादाले प्रतिज्ञाहरू याद दिलाइरहनु भएको छ, हजुरको चिजलाई मेरो नभन, भगवानलाई दिइसक्यौ त अब मेरो नभन। बाबा भन्नुहुन्छ जब बाबाले तिमीहरू सबैलाई परमात्मा खजानाले मालामाल बनाइदिनु भयो, जिम्मेवारी बाबाले दिनुभयो, कुन शब्दमा? तिमीले मलाई याद गर्यौ भने सर्व प्राप्तिको अधिकारी अवश्य हुन्छौ। बाबाले नि त हामीलाई दिनुहुन्छ नि त, बच्चे मलाई सम्झ मात्र, मसँग भएका सबै शक्ति तिम्रा हुनेछन्। बाबाले नि त दिनुभयो नि। कसरी दिनुभयो? मलाई सम्झ मात्र, मेरो याद गर मात्र, मसँग भएका सबै शक्ति तिम्रा हुनेछन् र तिमी आत्मा हैन पवित्र बन्नेछौ हैन। केवल याद गर, त्योभन्दा अरू केही भन्नुहुन्छ? केवल मलाई सम्झ, सम्झनाको आधारबाट अधिकार लिय भन्नुहुन्छ बाबाले। अनि तिमीले भन्दछौ म हजुरको हजुर मेरो, यो प्रतिज्ञा हो नि। त्यसैले बाबा भन्नुहुन्छ खजानालाई सदैव स्वप्रति र सर्व आत्माहरूप्रति कार्यमा लगाऊ हैन। तिमीले बाबाबाट जति पनि खजाना पाएका छौ आफ्नो लागि पनि प्रयोग गर, अन्य आत्माहरूको लागि पनि प्रयोग गर। जति कार्यमा लगाउँछौ त्यति नै खजाना बढ्दै जान्छ। सर्वशक्तिहरूको खजाना सर्वशक्तिहरू कार्यमा लगाऊ। केवल बुद्धिमा नलेज नराख, म सर्वशक्तिमान हुँ, तर सर्वशक्तिहरूलाई समयअनुसार कार्यमा लगाऊ र सेवामा लगाऊ। एउटा हुन्छ स्वमानलाई रट्ने कि म मास्टर सर्वशक्तिमान हुँ भनेछ, फेरि रोइ पनि रहेछ, आँखाबाट आँसु आइरहेछ, मन दुखिरहेछ, भित्रभित्र छटपटिरहेछ, बाहिरबाट के भनेछ, बाबा म मास्टर सर्वशक्तिमान हुँ भनिरहेछ। मिल्यो त? मिल्यो कि मिलेन?
बाहिरबाट म शान्त स्वरूप आत्मा हुँ, शान्त स्वरूप आत्मा हुँ भनेछ, भित्र छटपट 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 चलिरहेछ। त्यो मिलेको हो त? होइन। अब हामीले त सोमानलाई रट्नेलाई नै यही हो भन्न ठान्यौँ, तर बाबुले भन्नुहुन्छ होइन, प्र्याक्टिकलमा प्रयोग गर, आफ्नो लागि पनि अरूको लागि पनि। तर सर्वशक्तिहरूलाई समयअनुसार कार्यमा लगाऊ र सेवामा लगाऊ। बाप दादाले मेजोरिटी बच्चाहरूको पोतामेल हेर्नुभएको छ। दुई शक्ति यदि सदैव याद रहे र समयमा कार्यमा लगायौ भने सदैव नै निर्विघ्न रहनेछौ। विघ्नको ताकत छैन तिम्रो अगाडि आउने, यो बाबाको ग्यारेन्टी हो। हुन त सर्वशक्तिहरू चाहिन्छ, तर मेजोरिटीमा देखियो कि सहन शक्ति र रियलाइजेसनको शक्ति। रियलाइज गर्यौ पनि तर त्यसलाई यथार्थ स्वरूपमा ल्याउनमा अटेन्सन कम छ। त्यसैले जुन समयमा रियलाइज गर्छौ त्यस समयमा चालचलन र चेहरा परिवर्तन हुन्छ, धेरै राम्रो उमङ्ग उत्साहमा आउँछौ। हो, रियलाइज गरे तर फेरि के हुन्छ? एउटा बाबा भन्नुभयो सहन शक्तिलाई प्रयोग गर, अर्को हैन रियलाइज गर। रियलाइज गरेको समयमा हो अब म परिवर्तन हुन्छु, मैले यस्तो गर्नुपर्छ भन्यौ, यहाँसम्म पनि पुग्यौ, तर गर्ने बेलामा हो बाबा मेरो यो कमजोरी छ, अब म यसलाई निकाल्छु, हजुरलाई धेरै याद गर्छु, मलाई बन्नु छ भनेर तिमीले यसरी अनुभव गर्यौ, यहाँसम्म पुग्यौ, तर गर्ने बेलामा प्र्याक्टिकलमा अझै त्यसलाई प्रयोग गर्ने बेलामा के भयो? के भयो? सकेन, हैन? अनुभवी त सबै छौ नि, अब तिमी आफैलाई अनुभव छ नि भन्नुहुन्छ बाबा। फेरि के हुन्छ, त्यसलाई हर समय स्वरूपमा ल्याउनु यसको कमी हुन्छ, किनकि यहाँ स्वरूप बन्नु छ। केवल बुद्धिले जान्नु अलग कुरा हो, ज्ञानलाई बुद्धिले बुझ्नु यो अलग विषय हो, तर ज्ञानलाई बुझेको ज्ञानलाई प्रयोगमा ल्याउनु, स्वरूपमा ल्याउनु यो धारणा हो। त्यही भएर त चार विषय भयो नि, ज्ञान, बाबाको याद, धारणा अनि सेवा। धारणाको अर्थ के भयो त? हामीले जुन ज्ञान बुझेका छौँ त्यसलाई प्रयोग गर्नु यो धारणा हो नि, हैन? तर त्यसलाई स्वरूपमा ल्याउनु यसको आवश्यकता छ। ज्ञान त बुझेछौ, अब धारणा गर, जीवनमा धारण गर, हैन? कहिलेकाहीँ बाप दादालाई कुनै कुनै बच्चाहरूमाथि दया पनि आउँछ। बाबुले बुझ्नुहुन्छ बच्चाबाट मेहनत हुँदैन भने बच्चाको सट्टा बाबाले नै गरिदिउँ। बाबालाई हामी बच्चाहरूलाई देखेर, कुनै कुनै बच्चाहरूलाई देखेर साह्रै दया लाग्छ, यो बच्चाले सक्दै सकेन मैले गरिदिउँ क्या जस्तो लाग्छ अरे, बुझ्नुभएको छ हैन? तर के छ, ड्रामाको रहस्य छ। तर ड्रामाले गर्दा बाबाले हैन, ड्रामाको रहस्यको कारणले गर्दा त्यो बच्चाको कार्य बाबाले गर्न सक्नुहुन्न। जसले गर्छ उसले पाउँछ, यो नियम छ, यो नियमले मलाई गर्न दिँदैन भन्नुहुन्छ शिवबाबाले। तिमीले मेहनत गरेको देख्दा साह्रै दया लाग्छ, मैले गएर गरिदिउँ कि जस्तो लाग्छ, तर नियमले गर्दा मैले गर्न सक्दिनँ। नियमले के भन्छ त, जसले गर्छ उसैले पाउँछ। त्यसैले बाप दादाले सहयोग अवश्य दिनुहुन्छ, तर गर्न फेरि पनि बच्चालाई नै पर्छ। मैले तिमीलाई सहयोग दिन्छु, तर गर्न त तिमी आफै पर्छ। नियमले फेरि बाँधेको हुन्छ नि त भगवानलाई पनि। अब भगवानले पनि एक आत्माको लागि मात्रै गरिदिएर भएन, यहाँ त सबै आत्मा छन्। भगवानको आत्माहरूप्रति त नाता एउटै छ, सबै बच्चा हुन्। भगवानमा त कोही अशुद्धि नै छैन जो कि एउटालाई गरिदिने एउटालाई नगरिदिने। पक्षपातको भाव त ईश्वरसँग छँदै छैन, पक्षपात त अशुद्ध हो। जस्तो लौकिक संसारमा हुन्छ नि, आफन्तीलाई अलग्गै गर्ने अरूलाई अलग्गै व्यवहार गर्ने हुन्छ कि हुँदैन? तर भगवान त त्यस्तो हुनुहुन्न। गरेपछि सबैको लागि गर्नु पर्यो, कि त नियममा छोडिदिनु पर्यो। बाबाले हामी सबैलाई नियमको बन्धनमा हैन छोडिदिनुहुन्छ। ल आफूले गर, म तिमीलाई सम्झाउँछु, बुझाउँछु, सहयोग दिन्छु, तर गर्न तिमी आफै पर्छ। बाप दादाले देख्नुभएको छ बच्चाहरूले सङ्कल्प धेरै राम्रा राम्रा गर्छन्, अमृत बेला बाप दादाको पासमा राम्रा राम्रा सङ्कल्पहरूका माला हैन, लामा लामा मालाहरू आउँदछन्। यो गर्छु, यो गर्छु, यो गर्छु। बाप दादा पनि खुसी हुनुहुन्छ, वाह प्यारा बच्चाहरू, वाह। अमृत बेला श्री बाबासँग बच्चाहरूले बाबा अब त म यस्तो गर्छु, बाबा म यस्तो गर्छु भनेको बाबाले सुन्नुहुन्छ नि। बच्चा बाबालाई हैन खुसी लाग्छ, अब त गर्छ कि जस्तो लाग्छ। अमृत बेला हेर्दा त अब यो बच्चा त हुन्छ भन्ने जस्तो लाग्दो रहेछ। अनि धन्य हो बच्चे, धन्य हो मेरा प्यारा बच्चे भन्नुहुँदो रहेछ। फेरि अब दिनको समय सुरु भयो, फेरि हैन गर्नमा कमजोर किन बन्छौ? दिनभरि कर्म गर्ने बेलामा बिहान अमृत बेला बाबासँग जो बातचित गर्यौ त्यसैलाई प्रयोग गर्नमा कमजोर किन बन्छौ? त्यसको कारण देखियो ब्राह्मण परिवारमा सङ्गठनको वायुमण्डल। कहीँ कहीँ वायुमण्डल पनि कमजोर हुन्छ, त्यसको असर छिट्टै पर्छ। फेरि उनीहरूको भाषा बताउँ के हुन्छ हैन, भाषा बडो मिठो हुन्छ, भाषा हुन्छ यो त चल्छ, यो त चल्छ अरे हैन। अहिले हाम्रो समाजमा हामीलाई देख्ने बुझ्ने समाजका अन्य व्यक्तिहरूले के भन्नुहुन्छ थाहा छ? अहिले त ओम शान्ति धेरै सजिलो भएको छ अरे, पहिला त एकदम गाह्रो थियो, टाइट थियो हैन, अहिले त ओम शान्ति त धेरै सजिलो भएको छ नि रे, किन यस्तो आवाज आयो हैन? बाबाको बच्चाहरूले के भनिदिनु भयो? यो त चल्छ, समाजमा मिल्न पर्छ, सबैजनासँग मिल्न पर्छ, यतिको त चल्छ भन्दा भन्दै लुज भयो कि भएन? भयो कि भएन? हो, त्यही लुजनेसले गर्दा कति घाटा लागेको छ थाहै छैन। त्यही भएर शिवबाबाले भन्नुहुन्छ कति मिठो भाषा बोल्छौ है, यो त चल्छ, यतिको त चल्छ। गृहस्थमा रहने भने रहने बच्चाहरूलाई यतिको नचलेर त कहाँ सकिन्छ? राम्रो तरिकाले आफूले आफैलाई घाटातर्फ लगेको थाहै पाउँदैन बच्चाहरूले, बुझ्नुभयो? अनि सम्बन्धीले पनि यो अहिले त सजिलो भएछ ओम शान्ति भने, बाबाको मर्यादा, बाबाको नियम, बाबाले छुट्टी दिनुभएको अब चल्छ भनेर कसले भनेको? बच्चाहरूले भने होइन? त्यही भन्दै हुनुहुन्छ बाबाले। यस्तो समयमा यो सङ्कल्प गर्ने, यो हुन्छ, यो चल्छ, यसले अलबेलापन ल्याउँछ, तर त्यस समयमा यो भाषालाई परिवर्तन गर, सोच बाबाको आदेश के छ। अब सङ्गठनमा के भयो, ब्राह्मण सङ्गठनमा के भयो त भन्दा एउटाले यतिको त चल्छ भन्यो, अर्कोले नि हो चल्छ भन्यो, अँ चल्छ भन्यो, लुजनेस, सङ्गठन नै कमजोरतर्फ गयो। बाहिरी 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 आवरणमा रमाउन थाल्यो कि अहिले ब्राह्मण परिवार पनि नाच्ने गाउने खाने सिँगार गर्ने, अब यज्ञ पनि त्यतै तस्तै, तपस्या भन्दा पनि केतिर गयो? रमाइलोतिर। बुझ्नुभयो? बाबाको याद गर्दा कस्तो निन्द्रा लाग्छ, यहाँ नाच्ने गाउने गर्ने निन्द्रा लाग्छ? लाग्छ? ज्ञान सुन्ने बेलामा बुद्धि भाग्छ हैन? यहाँ कसैले आएर केही भन्नुहोस् त, रमाइलो रमाइलो कुरा गरोस् त बुद्धि भाग्छ। अनि त्यो कमजोरी होइन त? आज ब्राह्मण परिवारको वातावरण पनि कमजोरतर्फ गयो। कसरी भन्दा यो त चल्छ, समयअनुसार यत्तिको त चाहिन्छ भनेर तिमी सङ्गठनै अलबेलापनको तर्फ गयौ, जसले गर्दा श्री बाबाले दिएको आदेशलाई पालन गर्न सकेनौ। त्यति बेला सोच, यो त चल्छ भन्ने बेलामा सङ्कल्प गर, सोच के बाबाको आदेश यही हो त? बाबाको रोजाइ के छ? बाबाले कुन कुरा मन पराउनुहुन्छ? बाबाले के भन्नुभएको छ? बाबाले के गर्नुभएको छ? यदि बाबाको याद आयो भने अलबेलापन समाप्त हुन्छ, उमङ्ग उत्साह आउँछ। अलबेलापन पनि कैयौँ प्रकारको आउँछ। तिमीहरूले आपसमा क्लास गर, लिस्ट निकाल। एउटा हुन्छ साधारण अलबेलापन, अर्को हुन्छ रोयल अलबेलापन। अलबेलापनले सङ्कल्पमा दृढता ल्याउन दिँदैन। अब हामीले यो त चल्छ, यतिको चल्छ भन्दा भन्दा भोलि गरौँला, पर्सि गरौँला, यो पछि गरौँला भन्दा भन्दा तिमी कमजोरको कमजोरै रह्यौ, तिम्रो सङ्कल्पमा दृढता आउन सकेन। दृढता सफलताको साधन हो।
जब तिमीले आफूले गरेका शुद्ध सङ्कल्पमा दृढ रह्यौ भने सफल हुन्छौ, तर दृढ रहन सकेनौ, अलबेलापनमा आयौ, लापरवाही गर्यौ भने तिमी सफल हुन सक्दैनौ। त्यसैले सङ्कल्पसम्म रहन्छ तर स्वरूपमा आउँदैन। भित्रभित्र राम्रो राम्रो सोच्यौ तर अझै राम्रो बन्न सकेनौ भन्नुभयो। त्यसो भए आज के सुन्यौ? प्रतिज्ञाहरू याद गराउनु भयो नि। प्रतिज्ञाहरू यति राम्रा राम्रा गर्छौ, बाप दादा प्रतिज्ञाहरू सुनेर खुसी हुनुहुन्छ, तर जति प्रतिज्ञा गर्छौ नि त्यति फाइदा उठाउँदैनौ। त्यसैले बाप दादा यही चाहनुहुन्छ, सोध्दछौ नि बाबा हामीसँग के चाहनुहुन्छ? बाप दादा यही चाहनुहुन्छ समयभन्दा पहिला सबै एभर रेडी बन। अब अन्तको समयको दुःखको चपेटामा सबैलाई आउनै पर्छ। जब यो प्रकृतिमा धेरै ठुलो विकराल रूप आउनेछ तब त्यति बेला यो बाबाको बच्चा हो, यो होइन भन्ने हुन्छ त? अब मान्नुहोस् कि भूकम्प आयो हैन, त्यति बेला यो शिव बाबाको बच्चा हो, यसको घर नभत्की अरूको मात्रै भत्की भन्ने हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन। आँधीबेरी आयो, तुफान आयो, भूकम्प आयो हैन। अब लास्टमा त प्रकृतिले आफ्नो उग्र रूप देखाउनेवाला छ, विश्वयुद्ध हुनेवाला छ, धेरै दुःखका सिनहरू हाम्रो अगाडि पुरै संसारको अगाडि आउनेवाला छ। तर त्योभन्दा पहिला तिमी सम्पन्न बनिसक। यदि बनेनौ भने त्यो दुःखको अवस्थामा तिमी पनि दुखी हुनेछौ। किन भन्दा बनेन। बाबाले हामी बच्चाहरूलाई यति ठुलो चान्स दिनुहुन्छ, बच्चे यसरी यसरी सृष्टि परिवर्तन हुँदैछ, त्योभन्दा पहिला आफू तयारी अवस्थामा बस। अब हामी मान्दैनौँ, नमान्नेलाई दुःख हुन्छ। दुःख भए त के गर्ने त? भगवान्ले त सम्झाउनु भएको त हो नि, नमानेर पो दुःख पाएको त हैन। अचानक मृत्यु हुन्छ, अब शरीरको पनि भरोसा छैन, अचानक तिम्रो शरीर छुट्छ, छुट्यो भने फेरि तिमीले पुरुषार्थ गर्ने मौका नै पाउँदैनौ। त्यसैले छिटो गर, समयभित्रै तयार हौ भन्नुहुन्छ बा। समय तिम्रो मास्टर नबनोस्, समयको मास्टर तिमी हौ। त्यसैले यही बापदादा चाहनुहुन्छ समयभन्दा पहिला सम्पन्न बनेर विश्वको स्टेजमा बाबाको साथसाथै तिमी बच्चाहरू पनि प्रत्यक्ष हौ। अच्छा, जो नयाँ नयाँ बच्चाहरू आएका छन् मिल्नको लागि उनीहरूले हात उठाऊ, पुरा हात उठाऊ। बापदादा नयाँ नयाँ बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। भाग्यवान बच्चाहरू आफ्नो भाग्य लिनको लागि आइपुगेका छन्, त्यसैले बधाई छ, बधाई छ। अहिले जति पनि नयाँ बच्चाहरू आएका छन् तिनीहरूमध्ये हेर्नुहुनेछ कसले कमाल गरेर देखाउँछन्। हुन त पछि आएका छौ, तर अगाडि गएर देखाऊ। बापदादाको पासमा त सबै रिजल्ट पुग्छ हैन। विशेष नयाँ नयाँ बच्चाहरूलाई बाबाले हैन कमाल गरेर देखाऊ, पछि आयौ तर अगाडि बढेर देखाऊ भन्दै सम्झाउनुहुन्छ। डबल विदेशीसँग ठिक छ, डबल विदेशीले सोमा र सेवामा राम्रो अटेन्सन दिइरहेका छन्, तर केवल यसमा एउटा मात्रा लगाउनु, अन्डरलाइन गर्नु, जुन परिवर्तनको सङ्कल्प लिन्छौ र राम्रो उमङ्ग उत्साह हिम्मतले लिन्छौ, केवल यसलाई अन्डरलाइन गर्दै जाऊ। गर्नु नै छ, परिवर्तन हुनु नै छ, परिवर्तन भएर विश्वलाई परिवर्तन गर्नु छ। यो दृढताको अन्डरलाइन बारम्बार गर्दै जाऊ। बाँकी बापदादा खुसी हुनुहुन्छ, वृद्धि पनि गरिरहेका छन् र सेवा पनि सोमाथि, सेवा अनि सोमाथि अटेन्सन पनि छ, तर पुरै अटेन्सन गएको छैन। अटेन्सन छ, थोरै बीचबीचमा टेन्सन पनि छ। अब फेरि पुरुषार्थको अटेन्सन दिँदा दिँदा कति बच्चाहरूलाई त्यसैको टेन्सन हुन्छ क्या, बुझ्नुभयो? मलाई धेरै राम्रो बन्नु छ, धेरै शक्तिशाली बन्नु छ, मलाई निरन्तर योगी बन्नु छ, मैले धेरै सेवा गर्नु छ, बाबा मलाई धेरै अगाडि बढ्नु छ भन्दा भन्दा त्यही भारी भयो। यस्तो पनि नगर। अटेन्सन अवश्य देऊ, तर त्यही अटेन्सन टेन्सनको रूपमा परिवर्तन नहोस्।
भन्नुहुन्छ बाबाले, हैन? त्यो समाप्त गर्नु नै छ। बाँकी हिम्मत राम्रो छ, हिम्मतको लागि बधाई छ। सबै जति पनि बसेका छौ बाबा सहित तिमीलाई हिम्मतको बधाई दिइरहनु भएको छ। ताली बजाऊ। अब सबैले खुसीले ताली बजाए। अच्छा, तिमीहरू त यहाँ बसेका छौ, तर बाप दादालाई टाढा बसेका धेरै बच्चाहरूको याद प्यार मिलेको छ र बाप दादाले एक एक बच्चालाई नयनमा समाहित गर्दै धेरै धेरै दिलको आशीर्वाद दिइरहनु भएको छ। चाहे भारतबाट चाहे विदेशबाट धेरै बच्चाहरूको याद आइरहेको छ। पत्र आउँछ, इमेल आउँदछन्, सबै बाबाको पासमा पुगिसकेका छन्। अच्छा, बाप दादा एक सेकेन्डमा अशरीरी भवको ड्रिल देख्न चाहनुहुन्छ। यदि अन्त्यमा पास हुनु छ भने ड्रिल धेरै आवश्यक छ। तिमीलाई अन्त घडीमा बाबाको यादमा शरीर छोड्नु छ, हैन? पास हुनु छ, कसैको पनि याद नहोस्, बस एक बाबा। यो अन्तमा तिमीलाई पास हुनु छ भने आफ्नो सङ्कल्पलाई एक सेकेन्डमा कन्ट्रोल गर्नेको एक्सर्साइज गर, ड्रिल गर। अब जसरी शरीरको एक्सर्साइजले शरीरलाई स्वस्थ बनाउँछ, हैन, जसलाई मानिसहरूले योगा भनेर गरिरहन्छन्, त्यस्तै बाबाले हामीलाई मन बुद्धिलाई कन्ट्रोल गर्ने, त्यसलाई परिचालन गर्ने एक्सर्साइज गर्न सिकाउनुहुन्छ। सेकेन्डमा कन्ट्रोल, सेकेन्डमै प्रयोग। यसमा तिमी पर्फेक्ट बन अनि अन्तमा पास हुन सक्नेछौ। बाबाले दिनुभएको यो ज्ञानले हामीलाई स्वस्थ बन्न सिकाउँछ। मन बुद्धि, मन र बुद्धिलाई जति हामी राम्रो बनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ, हैन, जति शुद्ध र दिव्य बनाउन सक्छौँ, त्यति आत्माका संस्कारहरू पनि परिवर्तन हुन्छ। किनकि कर्म गर्ने, कर्मभन्दा पहिला मन बुद्धिले नै काम गर्छ। कर्म इन्द्रियहरूले कर्म गर्नुभन्दा पहिला त मन बुद्धिले कर्म गरेको हुन्छ नि त। त्यसैले यसैलाई सही तरिकाले चलाऊ, ड्रिल गर, एक्सर्साइज गर भन्नुहुन्छ बाबा। त्यसैले अहिले यति ठुलो सङ्गठनमा बसेर एक सेकेन्डमा देहभानबाट परको स्थितिमा स्थित हौ। अब बाबा मिलनमा त ठुलो सङ्गठन हुन्छ, तिमी यति धेरै हजारौँको बिचमा छौ, तर एक्लो बनेर हैन, सबैबाट देहभानबाट र सबैबाट परको स्थितिमा अडिया, सबैजना एक्लो एक्लो बन भन्नुभयो। यो शरीरबाट अलग अनुभव गर सबैजनाले भनेर बाबाले हैन सभाको बिचमै आत्म अभिमानी रहनेको अभ्यास गराउनु भयो। कुनै आकर्षणले आकर्षित नगरोस्। अच्छा, चारैतिरका तीव्र पुरुषार्थी बच्चाहरूलाई सदैव स्वपरिवर्तन र विश्व परिवर्तनको सेवामा तत्पर रहने विशेष आत्माहरूलाई सदैव ब्रह्मा बाबा समान कर्मयोगी, कर्म इन्द्रियहरूको आकर्षणबाट मुक्त आत्माहरूलाई सदैव दृढतालाई हर संकल्प, हर बोली, हर कर्ममा स्वरूपमा ल्याउने बाबाका समीप र समान बच्चाहरूलाई बाप दादाको दिलैदेखिको आशीर्वाद र दिलको याद प्यार स्वीकार होस् एवं नमस्ते। अनि हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। दादीजीहरूसँग तन्दुरुस्त भयो। त्यति बेला बडी दादी हुनुहुन्थ्यो नि, प्रकाशमणि दादी, उहाँलाई सोध्नुभयो बाबाले तन्दुरुस्त भयो, अब बिमारी गयो, बिमारीहरू महारथीहरूबाट बिदा लिनको लागि आउँदछन्, भित्रभित्रै कर्मातीत बन्ने रिहर्सल गरिरहेकी छौ हैन। बडी दादीले, प्रकाशमणि दादीले केही वर्ष एउटै मात्रै रट लगाउनुहुन्थ्यो, मलाई सम्पूर्ण बन्नु छ, मलाई सम्पूर्ण बन्नु छ, एउटै मात्रै रट। दादीजीहरू जति पनि हाम्रो सम्पन्न बनेर जानुभयो नि, उहाँहरूले जीवनभर कति धेरै सेवा गर्नुभयो, तर अन्तमा एउटै अभ्यासमा वर्षौँसम्म एउटै अभ्यास गरेर फरिस्ता बन्नुभयो। मलाई फरिस्ता बन्नु नै छ, कर्मातीत बन्नु नै छ, भित्रबाटको रट के रिहर्सल, त्योभन्दा अरू केही नै। अब बाबालाई त थाहा छ बच्चाहरूले के सोचेछन्, के कस्तो पुरुषार्थ गरेछन्। त्यही भएर बाबाले भन्नुभयो त्यति बेला, किनकि यो 2005 को मुरली हो, दादीजीको शरीर छुटेको थियो 2007 मा।
हैन। त्यति बेला बाबाले भन्नुभयो भित्रभित्रै कर्मातीत बन्ने रिहर्सल गरिरहेकी छौ भन्नुभयो। दादी जानकीजीले भन्दै हुनुहुन्छ दादी बेफिक्र बादशाह हुनुहुन्छ हैन, तिमी फिक्र गर्नेवाला हौ र? फेरि बाबाले दादी जानकीजीलाई भन्नुभयो तिमीलाई चिन्ता लाग्छ र भन्नुभयो, तिमी पनि बेफिक्र, दुवैले राम्रो पाठ निभाइरहेका छौ। हेर सबैभन्दा ठुलोभन्दा ठुलो जिम्मेवारीको ताज लगाउने निमित्त त बन्यौ नि, यज्ञको सबभन्दा ठुलो जिम्मेवारीको ताज त दादीजीहरूले लगाउनु भयो नि हैन, त्यसैले त्यसको निमित्त बन्यौ नि भन्नुहुन्छ बाबा। यी सबै साथी हुन्, तिमीहरूलाई देखेर उमङ्ग उत्साह आउँछ नि, अब के नयाँ गर्नु छ, बाबाले नै केही प्रेरणा दिनुहोस्। बाप दादाले सुनाउनु भयो हर वर्गको गुलदस्ता जो माइक पनि होस् र माइट पनि होस्, केवल माइक र सम्पर्कवाला होइन, सम्बन्धमा पनि नजिक होस्, यस्तो गुलदस्ता निकाल। फेरि त्यो ग्रुप निमित्त बन्नेछ सेवा गर्ने, त्यो माइक बन्छ र तिमी माइट बन्छौ। उनीहरूको दिलैदेखि प्यारले निस्कियोस् बाबा, तब मात्र प्रभाव पर्छ हैन। बाबाले भन्नुभयो उनीहरूको दिलबाट निस्कियोस् बाबा भनेर, बल्ल त्यसको प्रभाव पर्छ। उनीहरूलाई सम्बन्धमा नजिक ल्याऊ, कहिले काहीँ हुन्छ नि तब नशा थोरै कम हुन्छ। सम्बन्ध सम्पर्कमा जहाँसुकै आए पनि त्यस सम्बन्ध र सम्पर्क रह्यो भने ठिक हुन्छ। बाबुले भन्नुहुन्छ सम्बन्ध सम्पर्कमा रहेका ती आत्माहरूलाई पनि हैन घरिघरि सम्बन्ध सम्पर्कमा ल्याइराख, अनि उनीहरूलाई पनि नशा हुनेछ र ठिक हुनेछ। अच्छा, आजको वरदानमा छ सदैव श्रेष्ठ र नयाँ प्रकारको सेवाद्वारा, सदैव श्रेष्ठ र नयाँ प्रकारको सेवाद्वारा वृद्धि गर्ने सहज सेवाधारी भव। सहज सेवाधारी भव, सजिलो तरिकाले धेरैको सेवा गर्नेवाला हैन, सहज सेवाधारी भव भन्नुहुन्छ बाबा। सङ्कल्पद्वारा ईश्वरीय सेवा गर्नु यो पनि सेवाको श्रेष्ठ र नयाँ तरिका हो। जसरी जौहरीले दिनौँ बिहान आफ्ना प्रत्येक रत्नलाई चेक गर्छ, सफा छन्, चमक ठिक छ, ठिक ठाउँमा राखिएको छ, त्यसरी नै दिनौँ अमृत बेला आफ्नो सम्पर्कमा आउने आत्माहरूमाथि, जसरी एउटा हैन हिरा अनि सुन रतनहरू बेच्ने व्यापारी हुन्छ नि जौहरी, उसले आफ्ना सबै ती गरगहनाहरूलाई हैन बिहान उठ्ने बित्तिकै आएर एकपटक सरर हेर्छ, फोहोर त छैन, ठिक ठाउँमा मिलाएर त राखेको छ हैन, सबै व्यवस्थित छ कि छैन भनेर हेर्छ कि हेर्दैन? हेर्छ नि। ठिक त्यसरी नै स्वभाव भन्नुहुन्छ बच्चे अमृत बेला तिम्रो सम्पर्कमा रहेका आत्माहरूलाई सङ्कल्पको द्वारा नजर डुलाऊ। ती सबैलाई हाम्रो सम्पर्कमा रहेका जति पनि आत्माहरू छन्, थोरै थोरै ज्ञान सुनेका, कहिले कहिले बाबा घरमा आउने, धेर थोर सहयोग दिने हैन, ज्ञान सुनेर आफ्नै घरमा बसे तापनि ज्ञान सुनेका ती आत्माहरू जो बाबाको घरमा कहिलेकाहीँ आउँछन् हैन, नजिकबाट या टाढाबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग दिन्छन् यज्ञलाई, ती सबैलाई तिमीले सङ्कल्पको द्वारा एकपटक हेर भन्नुहुन्छ। बुझ्नुभयो? अमृत बेला एकपटक उनीहरूलाई हेर, उनीहरूलाई तिमीले हैन सङ्कल्पको द्वारा शक्ति देऊ, भाइब्रेसन पठाइदेऊ भन्नुभयो। जति तिमीले उनीहरूलाई सङ्कल्पले याद गर्छौ त्यति नै त्यो सङ्कल्प उनीहरूसम्म पुग्छ, पुग्छ, अवश्य पुग्छ। त्यही भएर हामीले हाम्रो सम्बन्धमा सम्पर्कमा रहेका इष्ट मित्र छर छिमेकी, हामीले चिनेका जानेका, जसलाई जसलाई हामीले ज्ञान सम्झाएका छौँ, भले उहाँहरू आउनु भएको छैन, सधैँ आउनुहुन्न, कहिलेकाहीँ मात्रै आउनुहुन्छ। अब कति आत्माहरू अहिले हाम्रो मधुबनमा गएर आएको हुनुहुन्छ, कति थोरै थोरै ज्ञान सुनेको हुनुहुन्छ, सबैलाई सङ्कल्पले के गर्ने? आह्वान गर्ने, उनीहरूलाई भाइब्रेसन दिने, यो काम गर है भन्नुभयो। यो सेवा हो। जसरी हामीले भेटेको समयमा मुखले भन्छौँ नि आउनुहोस् न, किन आउनुहुन्न होइन भनेर भन्छौँ नि, त्यस्तै सङ्कल्पले के भन्नु, आउनुहोस् बाबाको घर भन्ने, बाबासँग शक्ति लिनुहोस्, आफ्नो अधिकार लिनुहोस् भनेर सङ्कल्पले उनीहरूलाई हेर भन्नुहुन्छ बाबा।
जति तिमीले उनीहरूलाई सङ्कल्पले याद गर्छौ त्यति नै त्यो सङ्कल्प उनीहरूसम्म पुग्छ। यस प्रकार सेवाको नयाँ तरिका अपनाउँदै वृद्धि गर्दै जाऊ। अब आत्माहरूमा हिम्मत कम भएको हुनाले सुनेर पनि त्यसलाई पालन गर्ने सक्दैनन्, तर हामीले एक्स्ट्रा सपोर्ट दिनु पर्यो, हैन, अलग्गै उनीहरूलाई मद्दत गर्नु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ यो नयाँ तरिका अपनाऊ, तिम्रो सहज योगको सूक्ष्म शक्तिले आत्माहरूलाई तिम्रोतिर स्वतः आकर्षित गर्छ। आजको स्लोगनमा छ बहानाबाजीलाई मर्ज गर। बहाना बनाउने के? बाबाको बच्चाले नै बहाना बनायो भने अब सेवा कसले गर्ने, शक्ति कसले भर्ने, बाबालाई कसले सहयोग गर्ने? बाबालाई सहयोग गर्नु त हामी आफू बनेर हो नि त, हैन? त्यही भएर बहानाबाजीलाई मर्ज गर, कहिल्यै पनि बहाना नबनाऊ है भन्नुहुन्छ बाबा। र बेहदको वैराग्य वृत्तिलाई इमर्ज गर, बहानाबाजीलाई छोड, बेहदको वैराग्य वृत्तिलाई प्रकट गर, इमर्ज गर। मुख्य पोइन्टमा थियो समयको समीपता अनुसार। बाबाले भन्नुभयो समय अन्तिमतर्फ गइरहेको छ, एकदम नाजुक भइरहेको छ, त्यसैले समयको समीपताको अनुसार स्वयंलाई हदको बन्धनबाट मुक्त गरेर सम्पन्न र समान बनाऊ, हैन? दुःखको त्यो अन्तिम समय आउनुभन्दा पहिला नै आफूलाई बनाइसक। यदि बनाएनौ भने तिमीलाई पनि पछुताउनु पर्नेछ फेरि भनेर बाबा सम्झाउनु भयो। आज 15 तारिक मम्माको विशेषतामा छ दूरदर्शिताको गुणद्वारा सदा सफलताको शक्तिले सम्पन्न। दूरदर्शिताको गुणद्वारा सदा सफलताको शक्तिले सम्पन्न। मम्मा दूरदर्शी हुनुहुन्थ्यो, मानव उहाँलाई हरेक कुरा पहिलादेखि नै थाहा भए जस्तै लाग्थ्यो। बाबाको टचिङलाई तुरुन्तै क्याच गर्नुहुन्थ्यो, त्यसैले उहाँलाई हरेक कार्यमा सफलता मिल्दै गयो। बुद्धि दूरदर्शी हुनाले विशाल बन्दै गयो, उहाँ कहिले हदमा आउनु भएन। सबै बाबाका बच्चाहरू हुन्, सबैको कार्य हो, यही भावनाले सदा बेहदमा रहनुभयो र यज्ञलाई सफल र निर्विघ्न बनाउनुभयो। हामी सबै पनि मम्मा समान दूरदर्शी बनौँ, जेसुकै पनि बोलौँ गरौँ, सोच विचार गरेर गरौँ, तब हरेक कार्यमा सफलता प्राप्त हुन्छ। मम्मा कहिले पनि सानो घेराको भित्र आफ्नो मनलाई अल्झाउनु भएन, हदमा आउनु भएन। हद भनेको सानो घेरा, बेहद भनेको घेराभन्दा बाहिर धेरै विशाल एरिया, धेरै ठुलो सोच, त्यसलाई बेहद भन्छ नि। त मम्माले जहिले पनि बाबाले टचिङ जे गराउनुहुन्थ्यो त्यसलाई उहाँले क्याच गर्नुहुन्थ्यो। बुद्धि एकदम दूरदर्शी भएको कारण मम्माको बुद्धि विशाल बन्दै गयो, हैन? र जे गर्नुहुन्थ्यो त्यसमा उहाँ सफल हुनुहुन्थ्यो। मम्मा हरेक कार्यमा सफल बन्न सक्नुभयो, किनकि मम्माले एकदम बेहदको सोच राख्नुभयो, सबै बाबाका हुन् भन्ने सोच राख्नुभयो, हैन? अब हामीले आफ्नो बुद्धिलाई जति साँगुरो बनाउँछौँ त्यति कमजोर हुँदो रहेछ। बुद्धि जति विशाल बन्दै जान्छ त्यति शक्तिशाली बन्दै जाँदो रहेछ, हैन? र जस्तो सुकै कर्म गरे पनि तिमीले पहिला धेरै सोच विचार गर, हैन, अनि मात्र कर्म गर, अनि सफल हुन सक्छौ। कर्म गर्नुभन्दा पहिला आफ्नो, हैन, बुद्धिलाई बेहद बनाऊ, राम्रोसँग सोच विचार गर अनि कर्म गर, तिमी पनि मम्मा जस्तै हर कार्यमा सफल हुन सक्छौ भनेर बाबा सम्झाउनुहुन्छ। अच्छा, ओम शान्ति।